उच्च अदालत जनकपुरले आर्थिक वर्ष 2080/81 मा करिब 71% मुद्दाको फर्छ्यौट गरेको जनाएको छ। उच्च अदालत जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा जिम्मेवारी सरेको मुद्दाको संख्या 2976 रहेको, नयाँ दर्ताको संख्या 4421 रहेको जनाएको छ। कुल मुद्दाको संख्या 7397 रहेको उच्च अदालतले जनाएको छ। यसमध्ये 5263 मुद्दा फर्छ्यौट गरिएको र बाँकी 2134 रहेको छ। उच्च अदालतमा 2 वर्ष नागेको मुद्दा नरहेको छ भने 18 महिनादेखि 2 वर्षसम्मको 9वटा, 1 वर्षदेखि 18 महिनाको मुद्दा 123 रहेको छ भने 1 वर्षभित्रको मुद्दा 2002 रहेको छ। उच्च अदालतका रजिस्ट्रार प्रेम खड्काले न्यायका उपभोक्तालाई स्वच्छ सुनवाई र पारदर्शिताको लागि स्वचालित पेशी प्रणाली मार्फत पेशी तोकी मुद्दाको सुनवाई हुने गरिएको जानकारी दिनुभयो। उहाँले पूर्वानुमान योग्य न्यायिक प्रक्रियाको लागि फरक फरक मुद्दा व्यवस्था पद्धति कार्यान्वयनमा ल्याइएको जानकारी दिनुभयो।
2079/80बाट 80/81 को लागि जिम्मेवारी सरेको सङ्ख्या 2976 भएको थियो। अनि त्यसमा हाम्रो कार्ययोजना अनुसार चाहिँ हाम्रो नयाँ दर्ता कति हुन्छ भन्ने थियो, अनुमान थियो भने 2756वटा मुद्दा दर्ता हुने अनुमान थियो। जम्मा 5732 मुद्दा हामी कहाँ मुद्दा रहनेछन् भन्ने हाम्रो पूर्वानुमान थियो। त्यसमा अब यो जिम्मेवारी सरेकोमा 23वटा मुद्दा चाहिँ डिसिएम अथवा यो डिफ्रेन्ट केस म्यानेजमेन्ट अथवा भनौँ न मुद्दाहरूको प्रकृति अनुसार छुट्टै छुट्टै हुन्छ। ती प्रकृतिको चाहिँ डिसिएम पूर्वका मुद्दाहरू चाहिँ 23 77भन्दा पहिलाका मुद्दाहरू चाहिँ 23 थान मुद्दाहरू चाहिँ हामीलाई जिम्मेवारी सरेर आएको थियो।
पत्रकार सम्मेलनमा मुख्य न्यायाधीश श्रीकान्त पौडेलले न्याय प्रणालीलाई विश्वसनीय बनाउन आफूहरूले सर्वसाधारणको न्यायमा सहज पहुँचको वातावरण निर्माण गरेको बताउनुभयो। उहाँले मुद्दाको फर्छ्यौ छिटो हुँदा जनतामा न्याय पाउने भरोसाको समेत सिर्जना भएको बताउनुभयो। उहाँले भने धेरै पुरानो मुद्दाहरू हुँदा त्यसलाई बढी ध्यान दिएर फैसला गरेको र यसले अदालतले छिटो न्याय दिन्छ भन्ने विश्वास समेत सिर्जना भएको जानकारी दिनुभयो।
हामीसँग हेर्दाखेरि हामीसँग 83 जना कर्मचारीको रजिस्ट्रार एउटा फर्स्ट क्लास विशिष्ट फर्स्ट क्लास कर्मचारी हुनुहुन्छ, 2 जना उपरजिस्ट्रार, अरू अधिकृत नासु, कार्यालय सहयोगी, अपरेटर लगायत हामीसँग 83 जना कर्मचारीको दरबन्दी छ। हामीसँग न्यायाधीश 12 जना न्यायाधीशको दरबन्दी हो। अहिले हामी 11 जना कार्यरत छौँ र लगभग अहिलेको हाम्रो कार्यबललाई त्यो न्याय परिषदले अदालतको कार्यबोझ अनुसार यो दरबन्दी थपघट पनि गर्न सक्छ। जिल्लामा फरक मुद्दाको कार्यबोझ अनुसार फरक फरक छ। यहाँ हाम्रो सामान्यतः धेरै मुद्दाहरूमा डिभिजनबाट दुईवटा न्यायाधीशको इजलासबाट सुनवाई हुन्छ। जिल्ला एउटा एकजना न्यायाधीशले मुद्दा हेर्छ। त्यसो भएर यहाँ 12 न्यायाधीश भनेको 6वटा इजलास मात्रै हुन्छ, तर हाम्रो एकजना न्यायाधीश माघदेखि त खाली छ।
उच्च अदालत जनकपुरमा 12 जना न्यायाधीशको दरबन्दी रहेकोमा 11 जना हाल कार्यरत रहेका छन्, जसले समेत मुद्दा फर्स्यौट गर्न सहज भएको अदालतले जनाएको छ। त्यसैगरी धनुषा जिल्ला अदालतमा देवानीतर्फ लेनदेन र फौजदारीतर्फ बैंकिङ कसुर सम्बन्धी मुद्दा सबैभन्दा बढी परेको छ। धनुषा जिल्ला अदालतमा आयोजित पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा प्रस्तुत गरिएको विवरण अनुसार धनुषामा अहिले सबैभन्दा बढी लेनदेन सम्बन्धी मुद्दा रहेको छ। देवानी मुद्दाहरूमध्ये लेनदेन सम्बन्धी 1827 वटा मुद्दा दर्ता भएको छ भने फौजदारी मुद्दातर्फ बैंकिङ कसुर सम्बन्धी सबैभन्दा बढी मुद्दा परेको हो। बैंकिङ कसुर सम्बन्धी 110 वटा मुद्दा दर्ता रहेको न्यायाधीश चुडामणि खड्काले जानकारी दिनुभयो।